दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टी टकमा स्वागत छ। उपस्थित छु प्रेम बुढा छेत्री। आज तपाईँलाई थाहा छ, टी टकमा हामी थुप्रै विषयवस्तुहरूसँग जोडिएर कुराकानी गर्छौँ। हरेक दिन एकजना अतिथिका साथमा उपस्थित हुन्छौँ। आज पनि त्यो श्रृङ्खला जारी रहनेछ। खास गरी हामीले आज छन्द दिवस मनाइरहेका छौँ नेपालमा र यसका आफ्नै महत्त्व छ। खास गरी यो छन्द कविता या भनौँ अझ यो गद्य र पद्य मध्येको पद्य कविता लेखनीका कुराहरू र यो छन्द कविता लेखनीका विभिन्न आयामहरू हुन सक्दछन्, ती विषयमा आजको बसाइमा हामी केन्द्रित रहनेछौँ। खास गरी आजको बसाइ चाहिँ साहित्य सिर्जना क्षेत्रमा लाग्न चाहने व्यक्तिहरूका लागि पनि निकै फलदायी हुने मैले अपेक्षा पनि लिएको छु। अझ त्यसमा पनि भनिन्छ, कुनै पनि व्यक्ति जीवनमा एकचोटि चाहिँ साहित्यकार बन्दछ, कवि बन्दछ भनिन्छ। यो लेखनीका विषयहरूलाई लिएर हामीले आफ्ना मनका भावनाहरू चाहिँ लेखनीमा उतारिन प्रयास गरिरहेका हुन्छौँ। थुप्रै व्यक्तिहरू हुनुहुन्छ, तर यसलाई चाहिँ एउटा नियमबद्ध हुन सक्दछ, एउटा कृतिका हिसाबले पनि हुन सक्दछ, या आफ्नो आयाम आफूले लेखेका आफ्ना भावनाहरू, आफूले भोगिरहेका भावनाहरूलाई शब्दमा उतार्दै गर्दाखेरि यसका विभिन्न पक्षहरूलाई समेट्नुपर्ने हुन सक्दछ। ती लगायतका विषयमा कुराकानी गर्नेछौँ। सारमा चाहिँ आज छन्द कविता के हो, छन्द लेखनी कसरी हुन सक्दछ, यो समग्र विषयवस्तुहरूलाई कोट्याउने प्रयास गर्नेछु। र मैले फेरि पनि भने, मलाई निकै आशा छ आजको बसाइ चाहिँ नव प्रवेशीहरू, स्रष्टाहरू, अझ विशेष गरी अझ लेखनी अभ्यासमा लाग्न चाहने युवावर्गहरूका लागि पनि निकै महत्त्वपूर्ण हुनेछ। मसँग आज कुराकानी गर्नका लागि एकजना साहित्यकार हुनुहुन्छ, तपाईँले चिनेको नाम हो। उहाँ चाहिँ आफ्ना कृतिहरूको माझ हामी माझ पनि ल्याइसक्नु भएको छ र नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँका प्राज्ञ सभा सदस्य हुनुहुन्छ। त्यसै गरेर चाहिँ भेरी साहित्य समाजका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। पेसाले एउटा शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, आफ्नो जिम्मेवारी छ। हरि तिमिल्सिना तपाईँले सुनेको नाम हो। म आजको दिनमा उहाँलाई स्वागत गर्न चाहन्छु र समग्रमा उहाँको लेखनी चाहिँ लामो छ, अनुभव पनि लामो छ र छन्द कविता लेखनीमा अझ विशेष दखल राख्नुहुन्छ। हरि तिमिल्सिना आजका हाम्रा अतिथिलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिलेको व्यस्तता कस्तो छ?
व्यस्तता त अब पेसागत जिम्मेवारी पनि छन्, अरू सङ्घ संस्थाका जिम्मेवारी पनि छन्, व्यस्तता त छ।
होइन?
हजुर।
अब थुप्रै कुराहरू छन् तपाईँसँग मैले आज जान्न चाहने। मैले भूमिका अलिकति थोरै लामो बनाएँ ताकि चाहिँ आम दर्शकहरूलाई अझ यसले चाहिँ धेरै कुराहरू सिक्न या आजको बसाइ चाहिँ अझ रोचक होला भन्ने मैले अपेक्षा पनि लिएको छु। यहाँले लामो समयदेखि यो साहित्य सिर्जनामा आफ्नो कलम चलाइराख्नु भएको छ, छन्द कवितामा तपाईँ आफ्नै दखल राख्नुहुन्छ र अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँको साहित्य सिर्जना कस्तो रूपमा चलिरहेको छ अहिलेको, भनौँ न, जस्तो मैले व्यक्तिगत रूपमा तपाईँको आफ्नो दैनिकी जीवनचर्या व्यस्तता छँदैछ तपाईँले भनिहाल्नुभयो, र साहित्य लेखनीको हिसाबले चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
साहित्य लेखनको हिसाबले चाहिँ अहिले अलि सुस्त छ। सुस्त छ किन भन्दाखेरि अलिकति अब कतै कतैबाट अब समालोचनाहरू लेख्ने अनुरोध आउँछ र लेख्नु पनि पर्छ। त्यसो भएर अनि अलिकति मेरो अब आफ्नै पनि त्यो पिएचडीको काम पनि गर्दैछु। त्यसले गर्दाखेरि सिर्जनामा अलिकति समय दिन कम भएको छ, त्यति धेरै सकिरहेको छैन। तर पनि आकल झुकल चाहिँ लेख्ने काम भइ नै रहन्छ। अब समालोचना पनि एक प्रकारको अब सिर्जनासित सम्बन्धित विधा नै हो, त्यसले पनि हाम्रो सृजनात्मकतालाई नै अगाडि बढाउँछ। तर विशुद्ध रूपमा म कविता लेख्छु, कथा लेख्छु भनेर चाहिँ कविता त लेखिन्छ, कथा लेख्नलाई अलिकति समय लाग्ने भएको हुनाले अलि लामो विधातिर चाहिँ अलि जान समय लाग्छ।
तपाईँ नेपालगञ्जमा भनौँ न महेन्द्र बहुमुखी क्याम्पसमा उपप्राध्यापकको जिम्मेवारीमा हुनुहुन्छ। एउटा आफ्नो भनौँ न व्यावसायिक जीवन पनि छँदै नै छ। जस्तो तपाईँले लेखनी गर्ने कुराहरूमा पनि, जस्तो कविता सिर्जना गर्दाखेरि अलिकति कुनै विषयवस्तु ठ्याक्कै जोडिने बित्तिकै त्यसलाई सिर्जनामा उतारिहाल्नुहुन्छ कि अलिकति त्यसलाई चाहिँ अझ घोत्लिने बानी या भनौँ अझ समय लिनुहुन्छ या त्यसलाई चाहिँ अझ कसरी जान सकिन्छ भनेर अलिकति होमवर्क गर्नुहुन्छ?
यो सिर्जना भन्ने चिज कस्तो रहेछ भनेपछि यो हामीले म यो लेख्छु भनेर लेख्ने चिज होइन रहेछ।
होइन।
म यो लेख्छु भनेर लेख्ने चिज समालोचना हो अथवा अर्को चिज केही हो, निबन्ध हो, होइन प्रबन्ध हो। तपाईँले शुद्ध सिर्जना गर्ने चिज के हो भने त्यो भित्रबाट आउनुपर्छ। र त्यही भएर यसलाई अन्तर्हृदयको आवाज भनिन्छ साहित्यलाई। त्यसबाट तपाईँलाई कतिखेर कुन चिजले छुन्छ तपाईँको हृदयलाई, तपाईँले ट्याक्क त्यसलाई अनि लेख्नुहुन्छ। फेरि त्यो अनि मस्तिष्कले दिन्छ, तपाईँको त्यो विचार आउँछ र सृजनात्मक मान्छे मस्तिष्क जब आउँछ तपाईँको फुर्छ, फेरि फुर्ने भन्छौँ नि हामी, त्यो चाहिँ त्यतिखेर तपाईँले लेख्नुभयो टिप्नुभयो भने त्यो जान्छ, नभए त होइन या पछि लेख्छु भन्यो भने त्यो फेरि बिर्सेर जान्छ, त्यस्तो हुन्छ। त्यसो भएर लेख्ने कुरोलाई चाहिँ म यो चिज लेख्छु भनेर लेख्ने चिज चाहिँ त्यो अलिकति सामान्य हुन्छ, सामान्य हुन्छ।
साहित्यभन्दा
जुन तपाईँले उत्कृष्ट बनाउन चाहनुहुन्छ त्यो जतिखेर आउँछ तपाईँलाई त्यतिखेर लेख्नुपर्छ र त्यही नै गर्नुपर्छ।
भनेको मनमा एउटा किसिमको भाव आयो या शब्दहरू खेले, त्यो तपाईँले भनेकै भाषामा त्यो शब्दहरू फुरेपछि चाहिँ तुरुन्तै टिपोट गरियो, तुरुन्तै लेखनी सुरु गरियो भने त्यसले केही सार्थकता दियो, नत्र भने जे मनमा सोचेको छ त्यो हिसाबले चाहिँ आउटपुट भनौँ या भनौँ।
हजुर हजुर हजुर, त्यो हार्दिक र हार्दिक पनि कम हुन्छ र कर्णप्रिय भनौँ न, सुनौ न सुनौ सुनौ लाग्ने खालको पनि कम हुन्छ। तपाईँले प्राविधिक रूपमा अब योजनाबद्ध किसिमले त्यसरी लेखेको चिज भित्रबाट आएको चिज तपाईँको स्वतःस्फूर्त हुन्छ कि त्यो स्वतःस्फूर्त हुँदाखेरि त्यसमा तपाईँले दिने शब्द, तपाईँले व्यक्त गर्ने लय, तपाईँले दिने चिज त्यो चाहिँ अझ उत्कृष्ट भएर आउँछ।
साहित्य सिर्जनाहरूमध्येमा या साहित्य लेखनीहरूमा चाहिँ अझ सबभन्दा धेरै गहन विषय र अलि जटिल विषय भनेर कविता विधालाई लिइन्छ र यो विधागत हिसाबले हेर्दाखेरि यसका आफ्नै नियमहरू हुन सक्दछन्। किन कविता चाहिँ यति धेरै एकदम मानिसहरूले भनौँ न झट्टै सुन्दाखेरि पनि यसको भाव चाहिँ अलिक बुझ्न कठिन कठिन हुने अवस्था किन हुन्छ?
अब कवितामा यही कुरा समस्या छ। कथामा अथवा निबन्धमा, एकाङ्कीमा समेत ठुला विधा छोडौँ, अब उपन्यास, महाकाव्य, खण्डकाव्य पनि छोड्यौँ भने पनि तल कथासम्म आउँदाखेरि, कथा नाटकको कुरा गर्दाखेरि पनि एकाङ्कीको त्यहाँ चाहिँ गद्य भाषा हुन्छ। हामीले हाम्रो अहिले बोलिरहेको जस्तै बोलीचालीको भाषामा लेख्ने भावनाले त्यो मान्छेले भन्न खोजेको कुरा चाहिँ सट्टै लेख्छ। कवितामा के हुन्छ भने त्यही कुरो तपाईँले एउटा निश्चित लयभित्र, एउटा निश्चित शब्दभित्र त्यसलाई अटाउनुपर्छ। खाँदै भन्छौँ नि हामी, गुन्द्रुक खाँदै जस्तै त्यहाँ भाव पनि आउनु पऱ्यो, भनौँ न, त्यहाँ शब्द चयन पनि त्यही किसिमको आउनु पऱ्यो। त्यहाँ तपाईँले दिन खोजेको विचार त्यो भावभित्र घुलिएर आउँछ, अनि त्यो शैली पनि त्यही किसिमको मिलेर आउनु पऱ्यो। यसरी शब्द, शैली, भाव र लय यो सबै चिजको एकै ठाउँमा सम्मिश्रण हुनुपर्ने भएका कारणले कविता अरू विधाभन्दा अलि जटिल विधा मानिन्छ। त्यसमा पनि छन्द कविता अझ बढी त्यसका आफ्ना खालका नियमहरू छन्, त्यसले गर्दाखेरि अलि अझ जटिल मानिन्छ। धेरै अहिले नयाँ युवा पुस्ताका मान्छेहरूले छन्द कवितामा कलम चलाउन सक्नु भएको छैन, कलम चलाउनु भएको छैन। तर यो जसरी तपाईँले भन्नुभयो अहिले प्रश्न जटिल मानिन्छ, यो जटिल होइन, एकदमै सरल कुरा हो। हामी के भन्छौँ भन्दाखेरि तपाईँले कवितामा व्यक्त गर्ने चिज के हो भन्दाखेरि तपाईँको मनलाई, तपाईँको हृदयलाई के कुराले छोएको छ, तपाईँलाई आजै बिहानदेखि उठेदेखिको पनि के कुराले तपाईँलाई आकर्षित गर्यो, त्यो कुरो तपाईँले त्यहाँ राख्ने हो। त्यही चिजलाई तपाईँले सुन्दर ढङ्गले मान्छेले सुनोस्, पढोस्, हृदयङ्गम गरोस्, त्यो गरोस् भन्ने सोचका साथ तपाईँले लेख्ने कुरा के हो भने त्यो लय पनि हो, त्यो शैली पनि हो। अब म अलि कसरी सडकमा हिँड्दाखेरि पनि म राम्रो भएर हिँड्यो भने मान्छेले मलाई हेर्ला होइन। अब जिङरिङ कपाल छ, लुगा पनि त्यस्तै छ, नराम्रो भएर हिँड्यो भने त मान्छेले हेर्दैन, ए यो कस्तो भन्ने हुन्छ होइन, फरक दृष्टिकोणले हेर्छ।
हेरे पनि फरक दृष्टिकोणले हेर्छ।
त्यो कवितामा पनि त्यही हो, तपाईँले शब्द, शैली, लय, भाव सबै कुराको सन्तुलन गरेर जुन चिज पस्किनुहुन्छ त्यो चिज उत्कृष्ट बन्छ। तर हो के भन्दाखेरि कविता भनेको सबै उत्कृष्टै हुनुपर्छ भन्ने त होइन नि त। महाकवि देवकोटाका पनि सबै कविता उत्कृष्ट छैनन्, भनौँ न, सबै उत्कृष्ट, अति अति उत्कृष्ट, उत्कृष्ट, मध्यम, सामान्य पनि छन्। लेखनाथ पौडेलका पनि त्यस्तै छन्, बालकृष्ण शर्माका पनि त्यस्तै छन्। त्यो हरेक व्यक्तिका त्यो प्रकारको लेखनको उसको समय हुन्छ, उसको सृजनशीलता हुन्छ, समयले पनि परिस्थितिले पनि त्यो फरक पार्छ। त्यसो भएर हामीले यो जटिल विधा हो भनेर चाहिँ कलम नचलाउने कुरा चाहिँ होइन। जटिल विधा अझ किन पनि होइन भन्दाखेरि तपाईँले अघि भन्नुभयो नि, मान्छे जीवनमा कुनै न कुनै बेलामा साहित्यकार हुन्छ। अब हाँसो ठट्यौली कुरामा गर्दाखेरि हामी बाथरुम सिङ्गर भन्छौँ नि होइन, कोही मान्छे नुहाउँदाखेरि चाहिँ ऊ गाइरहेको हुन्छ, गाना गाइरहेको हुन्छ। मैले कहिलेकाहीँ विद्यार्थीलाई भन्छु, तपाईँलाई गाउन आउँछ कि आउँदैन? गाउनु भएको छ कहिले? छैन। कविता लेख्नु भएको छ? लेखेकै छैन। गजल लेखिरहेको छ, कविता लेखिरहेको छ भने पनि फट्टफुट्ट छैन भनिदिन्छ उसले। किन भन्दाखेरि अब यसले के सोध्ने हो भनौँ न, अब पढ्ने हिसाबले सोद्धाखेरि त छैन भनिदिन्छ विद्यार्थीहरूले। तर बिस्तारै उसलाई सोध्दै सोध्दै तपाईँ बाथरुममा नुहाउँदाखेरि तपाईँ गाउनु चाहिँ गाउनु न, कहिले कहिले गुनगुनाउँछु, तपाईँ बाटोमा हिँड्दा हिँड्दै तपाईँ गुनगुनाउँछु गुनगुनाउनु न, मान्छे आफ्नै स्वरले हिँडिरहेको हुन्छ तर ऊ गुनगुनाइरहेको हुन्छ, उसलाई म यहाँ गीत गाइरहेको छु भन्ने थाहा हुन्न। त त्यही चिज के हो भने उसको भित्रबाट आइरहेको चिज हो कि सृजनात्मकता त्यही हो। त्यसो भएर त्यो गुनगुनाउनु उसमा त क्षमता त रहेछ नि त, गाउने कला पनि रहेछ, लेख्ने कला पनि रहेछ, त त्यसले प्रस्फुटित नगरेको मात्रै। त्यसो भएको हुनाले हरेक मान्छेभित्र हाम्रो अब सिद्धान्तमा पनि के छ भने हाम्रो वाङ्मयमा पनि साहित्यको प्रतिभा, व्युत्पत्ति र अभ्यास तिनवटा कुरा हुन्छ। प्रतिभा सबैसँग हुन्छ, मसँग पनि छ, तपाईँसँग पनि छ, उहाँसँग पनि छ, हरेक मान्छेसँग प्रतिभा छ। तर त्यो प्रतिभा कुन प्रतिभा उसको अब्बल भएर जाने हो, कुन प्रतिभा सर्वोत्कृष्ट प्रतिभा हो? मसँग भएको प्रतिभा एउटा मात्रै प्रतिभा त मसँग छैन, तिनी विविध प्रतिभाहरूमध्येमा कुन प्रतिभा मेरो बढी अब्बल भएर जान्छ, कुन प्रतिभा मध्यम किसिमको छ, कुन प्रतिभा सामान्य किसिमको, त्यो प्रतिभालाई तपाईँले पहिचान गर्नु पर्यो र त्यो प्रतिभालाई तपाईँले पहिचान गरिसकेपछि अध्ययन अनुशीलन गर्नु पर्यो। त्यो प्रतिभासित सम्बन्धित ज्ञानको कुराहरू हामीले सिक्नु पर्यो, वाङ्मयका कुराहरू हामीले पढ्नु पर्यो र अनि अभ्यास गर्नु पर्यो। अभ्यास नगरिकन त केही पनि लेखिँदैन, त्यसो भएर गर्न सकिँदैन। त्यसो भएर अभ्यास नै सबभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसो भएर प्रतिभा, व्युत्पत्ति र अभ्यास, यो तिनवटा कुरा चाहिँ हामीभित्र हुनु पर्यो। तर कविता लेख्न नसकिने, कविता गाह्रो कुरो भन्ने हुँदै होइन। किन भन्नु न, तपाईँले सुरुवात केबाट गर्नुभयो? कवितै लेखेर गर्नुभयो। हरेक मान्छेले, ठुल्ठुलो नाटककारहरू पनि कविताबाटै उनले आफ्नो साहित्यिक यात्रा सुरु गरेका छन्। त्यसबाट कविता सबभन्दा सजिलो चिज रहेछ। अझ म त विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि, विद्यार्थी मात्रै होइन सबैलाई मेरो धारणा के छ भन्दाखेरि सबैभन्दा सजिलो नै कविता हो, सबैभन्दा सजिलो विधा नै कविता हो। किन? तपाईँले जे लेख्दै पनि कविता भएको छ अहिले त। कविताको परिभाषाभित्र त्यो पर्छ पर्दैन थाहा छैन, मान्छेले कुरा लेखिदिएको छ त्यो पनि कविता भनिदिएको, तर सिक्नका लागि त त्यो पनि त गर्नु पऱ्यो नि। तपाईँ एकैचोटि महाकवि बन्ने त होइन। त्यसो भए सिक्नका लागि पनि मान्छेले कविताबाटै सुरु गर्छ र त्यो कविता अहिले फेरि सजिलो छ, छन्दैमा लेख्नुपर्ने स्थिति छैन। हामी जुन परिवेशबाट आएका छौँ, तपाईँ सल्यानको हुनुहुन्छ, सल्यानमा हाम्रो लोक संस्कृतिमा के छन् तिनी चिजमा तपाईँले गाइरहनु भएको छ, नाचिरहनु भएको छ, त्यो त तपाईँको मानसिकतामा त छ नि त, मनमस्तिष्कमै छ नि, त्यो चिजमै तपाईँ गर्न सक्नुहुन्छ। थारू समुदायका मान्छेहरूले आफ्नो थारू भाषामै गर्न सक्नुहुन्छ, मगर समुदायका लेखकहरूले, सर्जकहरूले, सिर्जना गर्न चाहनेहरूले मगर भाषामै गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै तपाईँ अर्को भाषामा जान सक्नुहुन्छ, नेपाली भाषामा आउन सक्नुहुन्छ। नेपाली भाषाकै भाषीहरूले पनि आफ्नो भाषामा सामान्य आफ्नो संस्कारभित्रका, संस्कृतिभित्रका कुराहरूलाई टिप्दै गर्दा, गाउँदै गर्दा, लेख्दै गर्दा बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। त्यसबाट कविता लेख्न फेरि तपाईँलाई छन्दकै ज्ञान हुनु परेन, तपाईँ शार्दुल विकृतमै लेख्नु परेन, तपाईँले गद्यमा लेखे पनि भएको छ। हामी कहाँ त अहिले गद्य कविता सबभन्दा बढी चर्चित छ, त्यसो भएर प्रचलनमा छ भनेपछि गद्यमा पनि लेख्न सक्नुभयो।
पक्कै पनि।
लेख्दाखेरि के हुनु पर्यो भने गद्य कवितामा पनि एक प्रकारको निश्चित लय चाहिँ हुनु पर्यो, एक प्रकारको निश्चित भाव चाहिँ त्यहाँ आउनै पर्यो, एक प्रकारको निश्चित शैली चाहिँ त्यहाँ आउनु पर्यो। किन भन्दाखेरि कविताको त्यो लय, भाव र भाषा शैली जुन छ नि, त्यसले नै यो कविता हो भन्ने कुरा चिनाउने हो। अरू विधाबाट त्यो फरक हो भन्ने कुरो त्यही लयले, त्यसको शैलीले, त्यसको भावले व्यक्त गर्ने, अझ लयले नै त्यसलाई चिनाउने हो। त्यसो भएर कविताको लय निश्चित छ। गद्य कवितामा पनि लय अनिवार्य छ। त्यसो भएर कविता सजिलो विधा हो। कविता लेख्नुहोस् सबैले, जसले पनि लेख्न मन गर्नुहुन्छ भने सबैलाई मेरो अनुरोध छ कविता लेख्नुहोस्। तपाईँले भावनामा आएको चिजभित्र हृदयले म यो चिज लेख्छु भनेर दिएको चिज तपाईँले लेख्नुभयो भने आज एउटा लेख्नुहोस्, अर्को अलि जाने प्रकारले देखाउनुहोस्, भोलि अर्को लेख्नुहोस्, फेरि अर्को देखाउनुहोस्, तपाईँ लेख्दै जानुभयो भने लेख्न सकिन्छ। तर मलाई त लेख्न आउँदैन, अभ्यास हो, त्यो गर्नु पर्यो।
भनेको अभ्यासले चाहिँ निखारता ल्याउँछ।
हजुर।
अब छन्दको कुरा जोडौँ। आज चाहिँ छन्द दिवस नेपालमा साहित्य क्षेत्रमा अझ बढी यो कविता जगतमा भनौँ न, अझ यो पद्यात्मक कविताहरूका विषयमा चाहिँ छन्द कविताको विषयलाई अझ बढी जोड दिइन्छ। पछिल्लो समयमा अब यो एउटा दिवसकै रूपमा छन्दलाई चाहिँ जोगाउनका लागि दिवसकै रूपमा मनाउनु पर्ने अवस्था किन आइपुग्यो?
अब माध्यमिक कालसम्म, प्राथमिक कालसम्म नेपाली साहित्यको इतिहास हेर्दाखेरि छन्द कवितामै, शास्त्रीय छन्दमै कविताहरू लेखिए। आधुनिक कालमा आइसकेपछि पनि आधुनिक कालको प्रारम्भिक चरणमा लेखनाथ पौडेलले छन्द कवितामै उहाँले लेख्नुभयो र आधुनिकताको प्रारम्भ पनि छन्द कविता छन्दबाटै भयो, शास्त्रीय छन्दकै कविताबाट भयो। त्यसमा अरू थुप्रै कविहरूले योगदान दिनुभयो। गोपाल प्रसाद रिमालले 1993मा हो जस्तो लाग्छ मलाई गद्य कविताको प्रारम्भ गर्नुभयो र त्यसपछि 1993तिरबाट गद्य कविता लेख्न थालियो। त्यसपछि गोपाल प्रसाद रिमाल, बालकृष्ण सम लगायत अघिल्लो पुस्ताका भनौँ न सिनियर पुस्ताका साहित्यकारहरूले गद्यमा उत्कृष्ट कविताहरू लेख्नुभयो र त्यसपछि क्रमशः हामीले स्वच्छन्दतावादी धारामा अनि प्रयोगवादी धारामा र अहिले आइसकेपछि समसामयिक धारामा पनि गद्यमा पनि कविता लेखिएका छन् र छन्दका कविता पनि लेखिएका छन्। मान्छेहरूलाई के भयो भने छन्दमा अलि बढी नियम पालना गर्नुपर्ने, त्यहाँ वर्ण व्यवस्था छ, त्यहाँ चाहिँ यति गतिको व्यवस्था छ, त्यसलाई चाहिँ अनुसरण गर्नुपर्ने भएको कारणले त्यो अलिक तलमाथि हुने बित्तिकै त्यो कविताको सिद्धान्तका दृष्टिले त्यो कविता छन्द कविता नदेखिने भएको कारण, नहुने भएको कारणले अलि त्यहाँ कठोरता छ। त्यस कारणले अहिलेको नयाँ पुस्ता सजिलो किसिमले कवि बन्न चाहन्छ, एउटा समस्या त्यो हो। दोस्रो के छ भन्दाखेरि नयाँ पुस्ता, नयाँ युवावर्गका लागि मात्रै नभनौँ, केही लेखिरहेका मान्छेहरूमा पनि चाँडै चर्चा हुने, चाँडै चर्चित हुने, चर्चा कमाउने त्यो एक प्रकारको रोग पनि ग्रस्त अवस्था छ। त्यसले गर्दाखेरि पनि अब छन्द कवितामा अलि बढी साधना चाहियो, तपाईँले धेरै समय लाग्छ, थोरै लेख्नुहुन्छ। गद्य कविता त खर्र तपाईँले आयो, तपाईँ खर्र लेख्नुभयो, त्यहाँ अलङ्कार छ कि छैन, त्यहाँ चाहिँ प्रतीक छ कि छैन, त्यहाँ बिम्ब छ कि छैन, त्यहाँ भाव र शब्दको संयोजन के भयो भन्ने कुरा छैन। तपाईँको त्यो खालको तपाईँले सरर गद्यमा लेखिदिनु भयो, त्यो कविता भइहाल्यो भन्ने दृष्टिकोण जुन छ, म त भन्छु छन्दमा भन्दा गद्यमा कविता लेख्न अझ गाह्रो छ। किन? त्यो गद्यमा कुरा लेखेर भएन नि त, कविता लेख्न पऱ्यो नि, त्यो कविता बन्न पऱ्यो नि। त्यसो भएको हुनाले कविता लेखन सरल पनि छ, गाह्रो पनि छ र छन्द कविता कम भएको छैन, बिचमा अलिअलि कम भयो। जुन 2017 सालबाट प्रयोगवादी धाराको सुरुवात भयो र त्यो बढ्दै बढ्दै गएर 37-38 सालसम्म त्यो गयो। त्यो बिचमा चाहिँ उहाँहरूले अलि जटिल खालका कविताहरू चाहिँ लेख्नुभयो र त्यो कोरा गद्यमै आयो। त्यसो भएको कारणले अलिकति कम भएको जस्तो लागेको हो। तर 40को दशकदेखि क्रमशः छन्द कवितामा फेरि एउटा बढ्दै गएको छ, लेखन रुचि बढ्दै गएको छ। 50को दशकदेखि त हामी छन्दमा अब हाम्रो धेरै स्रष्टाहरू आइसक्नु भएको छ छन्दमा। अब हेर्नुहोस्, औँसीका फुल महाकाव्य छन्दमा लेखियो, सीतायन लेखियो। अब अहिले थुप्रै छन्दमा यति मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म, अहिले त हामी नेपाली मातृभाषी मात्रै होइन, अरू इतर नेपाली मातृभाषीमा पनि, अरू भाषाभाषीका साहित्यकारहरूमा पनि छन्दमा कविता लेख्ने एक प्रकारको नयाँ क्रेज भन्छौँ नि हामी, त्यस्तो खालको अवस्था छ।
भनेको एकदमै चिन्तित हुने पर्ने अवस्था या यसको लागि जुन हामीले अहिले जसरी सोचिरहेछौँ छन्द कविता बिस्तारै हराउन थाल्यो भन्ने खालको त्यो चाहिँ अझै अवस्था होइन।
त्यो अवस्था हुँदै होइन, अलि बिचमा मत्थर भएको अवस्था थियो। त्यो अवस्थामा हामीले एउटा जागरण ल्यायौँ। काठमाडौँमा हाम्रो पुनर्जागरण कालको जस्तो गजलमा पुनर्जागरण काल भने जस्तै छन्द कवितामा पनि एक प्रकारको पुनर्जागरण काल आयो। रामप्रसाद गेवाली, देवी नेपाल जस्ता अग्रस्रष्टाहरूले छन्दका लागि उहाँहरूले त्यहाँ अभियान थाल्नुभयो। यता पश्चिमतिरबाट हामीले पनि थाल्यौँ। नेपालगञ्जमा हामीले झन्डै 3 पटक गरेर हामीले 300 जति मान्छेहरूलाई हामीले छन्दको प्रशिक्षण पनि दियौँ, पटक पटक गरेर। देवी नेपाल सर आउनुभयो, रामप्रसाद गेवाली सर पनि आउनुभयो, अरू स्रष्टाहरू पनि आउनुभयो, हामीले त्यो पनि गऱ्यौँ। तर भइदियो के भन्दाखेरि फेरि अन the spot हामीले त्यही सरहरूले हामीले प्रशिक्षण दियौँ। त्यही एकजना थारू समुदायको भाइ हुनुहुन्थ्यो, अहिले मैले बिर्सेँ, उहाँ सम्पर्कमा आउनु भएन फेरि बिचमा, उहाँले त्यही कविता बनाएर देखाउनु भयो, छन्दमै कविता बनाएर देखाउनु भयो। हेर्नुहोस्, कविताको शक्ति, छन्दको शक्ति हामी लाग्यौँ भने हामी सक्छौँ, नसक्ने कुरो छैन। तुरुन्तै बनाउनु भयो, यति खुसी भयौँ हामी, बाबारे यति तुरुन्तै गर्न सकिन्छ हेर्नुहोस् भन्ने पनि भयो। तर मैले अघि भने नि त्यही हो, अब त्यसमा अलिकति साधना चाहिन्छ, अलिकति समय लाग्छ। त्यो समय दिन नसक्ने लाई चाहिँ अलिक धैर्य गर्न नसक्नेहरूलाई चाहिँ अलिकति छन्दमा लेख्न गाह्रो छ। तर छन्द त्यस्तो छैन। छन्द मैले ला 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 ला, यही हो, तपाईँ लयमा बगाउने हो। जसरी कलकल एउटा नदी बग्छ, त्यो कवि कहीँ रोकिएर होइन, ढुङ्गाले नदीको प्रवाहले रोक्छ नि, रोकिनु भएन। एउटै लयमा तपाईँ सुरुदेखि अन्तिमसम्म जुन कुरा बगेर जान्छ त्यो बग्ने कुरा लय हो, त्यही हो छन्द भनेको। यो संस्कृतमा छन्द भनियो, नेपालीमा लय पनि संस्कृत शब्द नै हो।
अब
तर हाम्रो जे एउटा निश्चित लयमा आरम्भदेखि अन्तिमसम्म बगेर जान्छ त्यो नै लय हो, त्यो नै छन्द हो। त्यसमा के हुन्छ भन्दाखेरि बिचमा फरक हुनु भएन। तपाईँ 19 अक्षरको, 16 अक्षरको, 5 अक्षरको, 7 अक्षरको बनाउनुहुन्छ भने एउटै लयमा त्यो अक्षर पनि मिल्न पर्यो र त्यो लय पनि बग्न पर्यो, त्यति मात्रै कुरा हो।
यसो गरौँ न, यो हामीले छन्दको कुराहरू गर्दै गर्दाखेरि शब्दमा भन्दा पनि एउटा कविता नै सुनौँ। छन्द कविता सुन्दाखेरि चाहिँ त्यसले श्रुति मधुरता सँगसँगै आम भनौँ न दर्शकहरूलाई पनि श्रोताहरूलाई पनि अझ सन्तुष्टि र यसले अझ सहजता पनि देला। जस्तो हामीले छन्द कविता के भनेर तपाईँले भन्दै गर्दाखेरि पनि त्यसलाई एउटा सुन्दैखेरि अझ सहजता होला।
मैले दुई पङ्क्ति मात्रै यहाँ लेखेँ कि अहिले यहीँ बस्दा बस्दै तपाईँले छन्दको अवश्य पनि सोध्नुहुन्छ, आज छन्द दिवस पनि हो भन्दा त्यसलाई 4 पङ्क्ति पुर्याउन सकिनँ, यो कार्यक्रम सुरु भइहाल्यो। 2 पङ्क्ति यहाँ छ, म अरू त्यसपछि अर्को कविता सुनाउँछु।
पक्कै पनि।
यो शार्दुल विक्रीडित 19 अक्षरको छन्द हो। यो मिठो भानुभक्तीय रामायणको छन्द, हामी नेपाली जातीय छन्द भन्छौँ यसलाई। भानुभक्तले पुरै रामायण त्यसमा अधिकांश यही छन्दमा लेख्नु भएको छ। आदि अन्त्य समान एक लयमा लेखिन्छ जो छन्द हो, मिठो भाव विचार कर्ण प्रिय भई पोखिन्छ त्यो छन्द हो। आदि अन्त्य समान एक लयमा लेखिन्छ जो छन्द हो, मिठो भाव विचार कर्ण प्रिय भई पोखिन्छ त्यो छन्द हो। म त्यो छन्द, यही शार्दुल विक्रीडित छन्दकै एउटा कविता म यहाँ सुनाउँ।
पक्कै पनि यो श्रुति मधुरता सँगसँगै अलिकति यो भनौँ न, छन्द कवितालाई चाहिँ यो पढ्दाखेरि भन्दा पनि सुन्दाखेरि अझ धेरै आनन्द महसुस हुन्छ।
र यही छन्दको एक प्रकारको आकर्षण नै त्यही हो।
मैले नेपाल शीर्षकको एउटा कविता छ, यो शार्दूलविक छन्दमै। फुल छन् काँस निकुञ्ज कुञ्ज वनमा, कोइली जहाँ गाउँछे, हावा भित्र लुकी वसन्त रसिली सौन्दर्यली आउँछे। एउटा होइन यहाँ हजार सुख छन् यो स्वर्गको टाकुरा, हाम्रो सुन्दर देश यो हृदयमा टाँसेर राखौँ सदा। हाम्रो सुन्दर देश यो हृदयमा टाँसेर राखौँ सदा। साझा संस्कृति हुन् तिहार र दसैँ, लोसार म भिन्तुना। भाषा भेष अनेक भइकन बन्यो एकत्वको भावना। उफ्रन्छन् वनमा बथान मृगका शोभा बनी सर्वदा। हाम्रो सुन्दर देश यो हृदयमा टाँसेर राखौँ सदा।
धन्यवाद छ तपाईँलाई यो वाचनका लागि पनि। र अब यो छन्द कविता मैले अघि पनि भने यो श्रुति मधुरताका लागि चाहिँ अलिकति अझ सुन्दाखेरि अझ धेरै आनन्द महसुस हुन्छ छन्द कविताका लागि। यसका केही नियमहरू हुन्छन्, जस्तो अलिकति यो कविता लेख्न जान्ने या खोज्ने व्यक्तिहरूका लागि अघि तपाईँले भने जस्तै गरेर कुरा भनेको कविता होइन भनेर भन्दै हुनुहुन्थ्यो, यसका लेखनीका केही नियमहरू हुन सक्दछन्?
एक त कवितालाई अरू विधाबाट छुट्याउने तत्त्व नै यसको लय हो, अर्थात् छन्द हो। त्यसले अरू विधाबाट कवितालाई छुट्याउँछ, चाहे त्यो गद्य कविता होस्, चाहे झ्याउरे छन्दको झ्याउरे लयको कविता होस्, चाहे विशुद्ध शास्त्रीय छन्दको कविता होस्, एउटा त्यो कुरा। अर्को शास्त्रीय छन्दमै जाँदाखेरि हामी विशेष गरिकन छन्द भन्ने बित्तिकै हामी शास्त्रीय छन्द नै बुझ्छौँ, हामी त्यसरी कमन रूपमा त्यसरी अर्थ लाग्ने गरेको छ। त्यो हिसाबले हेर्दाखेरि छन्दका आफ्ना निश्चित नियम छन्। हामी कविता लेख्न थाल्यौँ भने नि कहाँनिर मिलेन हामी ठ्याक्क थाहा पाइहाल्छौँ, यहाँनिर मिलेन हामीले त्यो जस्तै अघि यो छन्दमा मस जस तत् अनि दीर्घ अन्तिममा हुने शार्दूल विक्रीडित भन्छौँ हामी, सूत्र पनि बनाएको छ हामीले। यमा तारा जभान सलगा, यो आठवटा जुन छन्दका हामीलाई गण छन्, जुन एउटा सूत्र छ, यो सूत्रमा बद्ध भएर हामीले नियम बनाएका छौँ। त्यो नियम हामीले सजिलो छ, फेरि त्यो कुनै गाह्रो छैन। 11-12मा कम्पलसरी मेजर नेपालीमा पढाइ पनि हुन्छ र हामी त्यसलाई सामान्य किसिमले सिकाउन पनि सक्छौँ, तर सिक्ने मान्छे हुनु पर्यो। यसको आफ्नो नियम के छ भन्दाखेरि तपाईँ ह्रस्व वर्णहरूलाई जुन अ, ह्रस्व इ, ह्रस्व उ यस्ता खालका र री, यिनीहरूलाई चाहिँ हामी ह्रस्व मानेर लघु मानेर लेख्छौँ। आ, दीर्घ इ, दीर्घ उ, ए ऐ ओ औ अम अह यस्ता वर्णहरूलाई चाहिँ हामी दीर्घ मानेर अथवा गुरु मानेर लेख्छौँ। यो धेरै पनि नियम छैन, एउटा यो नियम भयो। अर्को हामी चन्द्रबिन्दुलाई ह्रस्व मान्छौँ, शिरबिन्दुलाई दीर्घ मान्छौँ, किनभने त्यहाँ अम छ नि त। चन्द्रबिन्दुमा अ मात्रै हुन्छ, त्यो एउटा मात्रै हुन्छ। शिरबिन्दुमा अम उच्चारण हुन्छ, म पनि जोडिएर आउँछ। त्यसबाट त्यो दुईवटा अक्षर जोडिने भावनाले त्यसलाई हामी त्यसरी गर्छौँ। अब यस्तो थोरै यस्तै नियम छन्, चार पाँचवटा मात्रै नियम छन्, धेरै नियम पनि छैनन्। त्यसो भएर हामीले शास्त्रीय छन्दलाई सिक्नका लागि कुनै गाह्रो अवस्था पनि छैन। यो सिक्न धेरै जटिलता पनि हामीले छ कि भनेर त्यसरी सोच्नु पनि पर्दैन। केही नियम त छन् यसका, तर हामीहरू रुचि भयो भने हामी लेख्न सक्छौँ, त्यसमा त्यो कुनै गाह्रो छैन।
युवा पुस्ताहरूमा तपाईँले भने जस्तै गरेर छन्द कविता या पद्य कविताहरू जुन गायन शैलीमा चाहिँ तपाईँले भने जस्तै गरेर यसलाई चाहिँ जसरी हामीले गाउँछौँ काव्यिक रूपमा पनि जुन हिसाबले तपाईँले अहिले पनि सुनाउनु भएको छ, अलिकति युवा पुस्ताहरूमा यही नियमको कारणले यति धेरै यो बाँधिनुपर्ने जुन तपाईँले भनेकै भाषामा शब्दमा चाहिँ भन्दाखेरि अलिकति त्यो एकदम नियमबद्ध भएर लेख्नुपर्ने, नियमभन्दा बाहिर गयो भने त्यसलाई चाहिँ छन्दको रूपमा चाहिँ त्यो मापन हुन नसक्ने भएको कारणले गर्दाखेरि पनि गद्य कविताले बढी प्रश्रय पाएको हो।
त्यो हो, त्यो चाहिँ हो। नियम यस्तो छ नि, तपाईँ नियममा बाँधिनु भएन भने त तपाईँ छाडा हुनुहुन्छ नि। तपाईँको लेख्ने चिजमा पनि त्यही हो। तपाईँले जे चिज लेख्दै हुनुहुन्छ तपाईँ पट्टी बाँधे घोडा जस्तो भएर ट्याक्क तपाईँ त्यसमा केन्द्रित भएर लेख्नु भने त्यो चिज राम्रो बन्छ। एउटा चिज लेख्दै हुनुहुन्छ तपाईँ अर्को पनि अर्को पनि, त्यो गर्दाखेरि त लेखिँदैन। त्यसबाट माइन्डलाई सेन्टर गरेर हामीले लेख्ने हो। अब बन्धन भनेको खोइ त देवकोटाका कवितामा त्यो छन्द बन्धनले त खै असर गरेन, लेखनाथ पौडेलका कवितामा त खै बन्धन गरेन, अहिले पछिल्लो पुस्तामा रामप्रसाद गेवालीका कवितामा त कहीँ छन्दले बन्धन गरेको छैन, देवी नेपालका कवितामा कहीँ त्यसले बाँधेको छैन, मैले लेखिरहेको छु कहीँ बाँधेको छैन, तमाम अरू साथीहरू हुन्छ कहीँ बाँधेको छैन। यो एउटा त रुचिको कुरा हो भनौँ न। एउटा हामीले नबुझेको कुरा के हो भन्दाखेरि अहिले गजलमा पनि त्यो आएको छ। तपाईँ यति यति अक्षर भन्दै एउटा एउटा निश्चित लयमा लगेपछि मैले गजलै हेरेको छु, तपाईँ काफिया र रदी मिलाउनु मात्रै गजल होइन नि, गजल त अझ गेय गुण सम्पन्न हुनु पर्यो। जस्तो कविता छ नि त्यस्तै गजल पनि हो। नामै त गजलको गेय पन हुनु पर्यो, त्यहाँ गाउने चिजै हो। तपाईँको त्यसको सुरुवात कसरी भयो? गाएरै भएको हो नि। तपाईँ उर्दू सायरहरू हेर्नुहोस् त, त्यसो भएर त्यो मऱ्यो। अहिले हाम्रो नेपालमा त केही सीमित मान्छेहरूले मात्रै गाउने गजल लेख्छन्। गजलको जुन गेयपन हो, जुन गायकी हो, त्यसको प्रारम्भ त त्यस्तो थियो नि, त्यो त मऱ्यो
तर अहिले त फेरि व्यावसायिकता हिसाबले मात्रै गजल गायनलाई गरिन्छ।
हो। त्यही त, त्यसको मर्म गायनमै छ, कविताको मर्म गायनमै छ। त्यो मर्मलाई तपाईँले बन्धन मान्नुभयो भने तपाईँ त्यो सीमा भित्र बस्न सक्नुहुन्न। त्यो गायन त त्यो सङ्गीत जुन एउटा झङ्कार छ, त्यो झङ्कार त कविताको अनिवार्य तत्त्व हो। त्यो नभइकन त्यो हुँदै हुँदैन, त्यसलाई तपाईँले मान्नै पर्छ। त्यो बन्धन नमानेकै कारणले वास्तवमा यो गद्य कविता बढी भएको पनि हो। अलिकति रुचिको पनि कुरा छ। जस्तै म पनि, मेरो आमाले रामायण पढ्नुभयो, महाभारत पढ्नुभयो, बिचमा दाजुहरूले पनि बुवाहरूले पनि कहिलेकाहीँ फुर्सद भएको बेलामा घरमा पढ्नुभयो। म त त्यही देखेर आमाको ढाडमा उभिएर बच्चा मान्छे पछाडि त्यही सुन्दै सुन्दै गएर ए यो त यस्तो गाउने चिज रहेछ, मलाई रुचि लागेको हो। तपाईँ रुचि जगाउनु भयो भने त रुचि जाग्छ होइन, रुचि जगाउन सक्नु भएन भने त रुचि जाग्दैन। जे चिजमा पनि तपाईँको त्यो रुचि जगाउने कुरा हो नि। यो अहिले युवा पुस्ता तपाईँले जे भन्नुभयो त्यो चिज साँचो पनि हो, तर हामी बन्धनमा बाँधिनै पर्छ। हरेक कुरामा बन्धनमा बाँधिनुपर्छ। एउटा कक्षा कोठाभित्रको विद्यार्थी, कक्षा कोठाभित्र प्रवेश गर्ने शिक्षक, कविता लेख्ने कवि, कथा लेख्ने कथाकार, कथाकार पनि तपाईँ छाडा भएर कथा लेख्नु भने त्यो हुन्छ र त्यसको पनि निश्चित नियम कानुन त त्यहाँ पनि छ नि त। हामी त्यहाँको पनि एउटा सीमाभित्र बाँधिनै पर्छ। त्यसो भएर छन्दको सीमाभित्र पनि हामी बाँधिएर लेख्यौँ भने ठिक छ। तपाईँ शास्त्रीय छन्दमा नलेख्नुहोस्, तपाईँ झ्याउरेमा लेख्नुहोस्, तपाईँ सल्यानी टप्पाकै लयमा लेख्नुहोस्, तपाईँ दैलेखी देउडाकै लयमा लेख्नुहोस् होइन, तर तपाईँ लेख्नुहोस्, त्यही हो लय। लय कुनै माथिबाट झर्ने चिज होइन, तर त्यसभित्र माथि लेख्नु। तर तपाईँ एउटा लाइन चाहिँ तपाईँले 14 अक्षरको बनाउनुहुन्छ, अर्को लाइन चाहिँ तपाईँ 16 अक्षरको बनाउनुहुन्छ, लय मिल्दैन पहिलो पङ्क्ति र दोस्रो पङ्क्तिमा, अनि त्यो त कवितै भएन। त्यसलाई हामीले मैले यो झ्याउरेमा लेखेँ भन्यो भने त्यसलाई हामी गद्य भन्छौँ हामी। किन? त्यो अन्त्यानुप्रास मिल्नु मात्रै कविता होइन, होइन, त्यहाँ त धेरै कुरा अरू पनि मिल्नुपर्छ। त्यसो भएको हुनाले अलिकति त्यो चाहिँ ज्ञान चाहिँ हुनै पर्यो। तर त्यसैका लागि हामी अब छोडिदिन्छौँ कवितै लेख्न भने त तपाईँ त्यही छन्दको कविता सुन्दाखेरि र गद्य कविता सुन्दाखेरिमा तपाईँलाई कति फरक पर्छ हो कि होइन?
पर्छ।
सामान्यतया तपाईँले छन्द कविताले तपाईँलाई एक प्रकारको नयाँ ऊर्जा त्यहीँनिर दिन्छ। गद्य कवितामा तपाईँ के उसले जोसिलो राष्ट्रप्रेमले ओतप्रोत कविता भयो र त्यो गायकीमा त्यो जुन वाचन गर्ने मान्छे छ उसभित्र त्यो कला छ भने उसले राम्रोसँगले गाउन सक्छ। नभए तपाईँले मान्छे नुन खाएको बेला जस्तो चाहिँ मञ्चमा गएर तपाईँले गाउनुहुन्छ गद्य कविता, त्यो गद्य कवितै बन्दैन, मान्छे सुन्दैन, कुरा गर्न थाल्छ, त्यो अवस्था हो। त्यसो भएर जहाँ पनि सीमा छन्, जहाँ पनि बन्धन हुन्छन्, त्यो बन्धन पालन नगरिकन हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। र छन्दमा पनि त्यही हो। र यति छन्दमा अलिकति मात्रै त्यो सीमालाई हामीले मान्यौँ भने सकिन्छ।
अब कसरी जस्तो अब यो कुराहरू त हामीले गऱ्यौँ आजको बसाइमा, जस्तो छन्द यो दिवसको कुराहरू गर्दै गर्दाखेरि युवा पुस्ताहरूलाई या पछिल्लो समयमा पछिल्ला स्रष्टाहरूलाई चाहिँ कसरी चाहिँ यो छन्द कविताको भावमा चाहिँ डुब्नका लागि या उनीहरूलाई लेखनीको लागि चाहिँ हामीले काम गर्नु पर्ला, के के कुराहरू अझ सुधार्न जरुरी छ जस्तो लाग्छ यहाँलाई?
अब उहाँहरूले मेन होइन, अब अहिले रुचि जागरुक गरौँ मनमा, ए छन्दमा लेख्न सकिँदो रहेछ, कुनै यो गाह्रो काम रहेनछ भनेर चाहिँ हामीले त्यो सोचौँ पहिला मेनमा मनमा। त्यसपछि त्यसमा हामीले के गर्न सक्छौँ, हामी नेपाली विभाग छ महेन्द्र बहुमुखी क्याम्पसमा, बाहिर पनि थुप्रै प्राइभेट कलेजहरू पनि छन्, सामुदायिक क्याम्पस पनि छन्, कोलपुरमा पनि छन्। त्यसो भएर चाहेको ठाउँमा हामी त कसैले लेखेका कविताहरू कृतिहरू हामीले हेरेर सम्पादन गरिदिएर सुझावहरू दिएर गरिदिइराखेका छौँ, सहयोग गरिदिइराखेका छौँ। हो, हामी आवश्यकता पर्छ युवा पुस्तालाई है हामीलाई छन्द परीक्षण गराइदिनुहोस्, हामी छन्द परीक्षण पनि हामी गराउँला। हामीले गर्ने हाम्रो तर्फबाट हामीले गर्ने हामी जानेका जो मान्छेहरू छौँ त्यो हामी गर्छौँ, त्यो म प्रतिबद्धता व्यक्त गर्छु। तर युवा पुस्ताले छन्दमा लेखोस्, ऊ सुरुचिपूर्वक हाम्रो सम्पर्कमा पनि आओस्, आफ्नो किसिमले पनि उसले लेखोस्, लेखेको कविता हामीलाई देखाओस्, त्यसमा हामीले के गर्न सक्छौँ हामी गर्छौँ। तर सबभन्दा पहिला रुचि जाग्नु पऱ्यो। रुचि जाग्नका लागि के गर्नु पऱ्यो भन्दाखेरि दसैँमा घरमा विवाह हुन्छ, हरेक हाम्रा सांस्कृतिक पर्व छन्, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। हाम्रो बिग्रियो किन? यहाँ माओवादी जनयुद्ध भयो, केही क्रान्तिकारी साथीहरूले के गर्नु, यो त संस्कृत, यो बाहुनको छन्द त्यही छ। मैले कसरी सिकेँ? म पण्डितको छोरो, मैले छन्दमा तपाईँको मङ्गलम भगवान विष्णु तपाईँको घरमा कति सुनाइन्छ होला, तपाईँको बुवाले भन्नुहुन्छ होला, दाजुहरूले भन्नुहुन्छ होला, छन्द अनुष्टुप छन्द त्यही हो। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि, धनको जातको भेद जरा गाडी रह्यो यहाँ, मान्छे दास बनी खुट्टा चिरा पारी रह्यो यहाँ, पसिनामै अहोरात्र पोखिए पनि जीवन, नबले चेतना दीप नभयो परिवर्तन। तपाईँ ठिक छ, तपाईँ भगवान नमान्नुहोस्, संस्कृत नमान्नुहोस्, संस्कृत त मान्नै पर्छ, संस्कृत वाङ्मय संसारको सबभन्दा पुरानो ठुलो विशिष्ट भाषा हो। संस्कृतमा भन्दा अरू कुनै पनि वाङ्मयमा, कुनै पनि भाषामा वाङ्मयहरू छैनन्। तपाईँ त्यो पनि नमान्नुहोस्, तर त्यसलाई तपाईँले शिक्षाको रूपमा लिनुहोस् न, ज्ञानको रूपमा लिनुहोस् न, आधारको रूपमा लिनुहोस् न, होइन?
आधारको रूपमा लिन सक्छौँ।
मैले कसरी सिकेँ त? बाक्यसमको दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। तपाईँले सिकेका, जानेका, बुझेका घर वरिपरि हाम्रो समाजमा बोलिने चिजबाटै तपाईँ छन्द सिक्नुहुन्छ। तपाईँ एउटा लयमा बगाउनुहोस्, बगेपछि तपाईँ सिकिहाल्नुहुन्छ, लेख्न थालिहाल्नुहुन्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा बिट मार्नु अघि चाहिँ एउटा कविता सुनेर हामी कार्यक्रम
एउटा दुईवटा कविता सुनाउनु पर्ने हुन्छ, मैले थोरै थोरै सुनाउँछु म। मेरो साधा सीमाभित्र शत्रु आउन दिन्न म, मेरो ढुङ्गा र माटोमा आँखा लाउन दिन्न म, नसामा रक्तको थोपा रहँदासम्म लड्छु म, रक्षा यो देशको प्राण रहँदासम्म गर्छु म, जन्मदाता र जन्मेको देश यो प्राणतुल्य छ, यी हुन् जीवन सौन्दर्य दाज्नुहुन्न कसैसँग, मरे तुल्य छ त्यो जसले माटो बिर्सन्छ देशको, अमरै बन्छ त्यो जसले माटो सम्झन्छ देशको, धुराबाटै गए पुर्खा नाला पानी र काँगडा, रावीसम्म थियो देश झन्डा फरफर थिए खडा, त्यो माटो मुटु हो हाम्रो लिपुऔ लिम्पिया धुरा, जाग शासक हो फालौँ मिचाहा शत्रुका जरा। यसमा भाव छैन र?
पक्कै पनि लिम्पियाधुरा शीर्षकको कविता।
छ नि, लय पनि छ। हजुर, लिम्पियाधुरा, यो कविता सङ्ग्रहको नाम पनि मैले लिम्पियाधुरा नै राखेको छु। यो लिम्पियाधुरा यो अगाडि एक दुई वर्ष अगाडि धेरै यसले चाहिँ अब हामी उ गऱ्यौँ। एउटा दुईवटाहरू मलाई सुनाउन मन थियो, अब समय छैन, एकदम समय कम छ।
एकदमै समय एकदमै कम छ हामीसँग।
म सानो सानो एउटा यहाँ सुनाउँछु, भुजङ्ग प्रयात छन्दको यो 12 अक्षरको। चढाएर बच्चाहरू ढाडमाथि, स्वयं भई म घोडा घुमे खाटमाथि, भएछन् म जत्रै अझै छैन ज्ञान ध्यान, कसोरी बित्यो काल पत्तै भएन। होइन, तपाईँ अहिले युवा हुनुहुन्छ, भोलि बुढो हुनुहुन्छ, होइन? हिँडे काम खोज्दै सकेसम्म धाएँ, निवृत्तै भएको भनी पत्र पाएँ, सधैँ दौड्दै पो बित्यो सूक्ष्म प्राण, कसोरी बित्यो काम पत्तै भएन। म छोरो थिएँ बाबु कहिले भएछु, युवा जोस फुत्के छ वृद्धै भएछु, नसामा थियो आज रक्तै रहेन, कसोरी बित्यो काल पत्तै भएन। यति छ।
हस् हुन्छ, यो मिठो कविताका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै कविताहरू सुन्ने इच्छा पनि हो, तर समयको पाबन्दी छ। यहाँसम्म आएर हामीलाई यो सुनौलो अवसर र महत्त्वपूर्ण कुराहरू र मिठा कविता वाचन गरेर हामीलाई सुनाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। म यो भर्खरै नयाँ वर्ष सुरु भएको छ, 2079 सालले सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि ल्याओस् र सबै सर्जक साधकहरूलाई आज छन्द दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी छन्दमा लेखौँ। छन्द भनेको कुनै जटिल चिज होइन, यो लय हो। हामी एउटा निश्चित लयमा बगाउँ, म त्यति शुभकामना दिन चाहन्छु। र क्यालेन्डर शीर्षकको यो कविता दुई पङ्क्ति मात्रै म सुनाएर बिदा हुन्छु। भाषा नयाँ भाषण त्यो पुरानै, आचार आस्था सब छन् पुरानै, यो अङ्क नौलो पनि हो पुरानै, मानु कसोरी म नयाँ पुरानै। नयाँ वर्ष केही नयाँ ल्याएर आउनु पर्यो भन्ने सन्दर्भ हो। निस्वार्थ मान्छे जबसम्म हुन्न, को सक्छ फाटो मनलाई बुन्न, आशिष इच्छा सब छन् पुरानै, मानु कसोरी म नयाँ पुरानै, रातो टिकामा सुख फुल्नुपर्छ, नौलो भए यो दुःख भुल्नुपर्छ, इच्छा र आशाहरू झुल्नुपर्छ, पाना सुनौलो अनि खुल्नुपर्छ। धन्यवाद।
हस् हुन्छ, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, टी टकको आजको बसाइमा हामीले साहित्यकार हरि तिमिल्सिनाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आज छन्द दिवसका अवसर पारेर हामीले छन्द कवितालाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा अझ बढी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस लगत्तै हामी जिल्ला अपडेट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर।
पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकवृन्द, जिल्ला अपडेटमा पुनः स्वागत छ। कार्यक्रम मर्निङ मिक्स हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरमा। जिल्ला अपडेटमा आज हामीले डोल्पा जिल्लालाई जोड्ने प्रयास गरिरहेका छौँ। खास गरेर डोल्पामा, उपल्लो डोल्पामा निर्वाचन, यो स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि पनि त्यहाँका नागरिकहरूले हामीलाई चाहिँ यसअघिका चुनावमा दबावपूर्ण र धम्कीपूर्ण रूपमा चाहिँ आफूले चाहेका व्यक्तिहरूलाई मात्रै, या भनौँ ती व्यक्तिहरू जसले धम्की दिन्थे ती व्यक्तिहरूले आफ्ना पार्टी, आफ्ना नेतृत्वमा रहेका व्यक्तिहरूलाई मात्रै भोट हाल्नका लागि जुन किसिमले दबाव या धम्कीपूर्ण दबाव दिइरहेको कुराहरूलाई चाहिँ यसपटक त्यस्तो नहोस्, मताधिकारको पूर्ण सुरक्षा होस् भन्ने उद्देश्यले उहाँहरूले चाहिँ सुरक्षाकर्मी बढाउन माग गर्नुभएको छ उपल्लो डोल्पाका नागरिकहरूले। त्यसबाहेक पछिल्लो समयमा जिल्ला अस्पतालमा र अहिले चाहिँ यो विद्युत आपूर्ति बन्द भएपछि मोबाइल बालेर औषधि उपचार गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ भनेर समाचारहरू प्रकाशित प्रसारण भइरहेका अवस्था पनि रहेका कारणले गर्दाखेरि त्यसको बारेमा थप अपडेट लिन गइरहेका छौँ। रामचन्द्र नेउपाने हाम्रा डोल्पा सहकर्मी टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त गरेको छु। रामचन्द्रजी नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद प्रेमजी।
र सबभन्दा सुरुमा चाहिँ अस्पतालको कुराकानी गरौँ। एउटा अस्पताल जस्तो संवेदनशील क्षेत्रमा लामो समयदेखि विद्युत आपूर्ति बन्द भएको र त्यसपछि चाहिँ औषधि उपचार गर्नका लागि, बिरामीहरूको चेक जाँच गर्नका लागि मोबाइल बालेर चाहिँ वार्डमा बिरामीको उपचार गर्नुपर्ने अवस्था भनेर पनि समाचारहरू प्रकाशित भइरहेका थिए। यसको वास्तविकता र अवस्था अहिलेको पछिल्लो अपडेट के छ त्यहाँको विषयमा?
प्रेमजी, हाम्रो डोल्पाको विकट हिमाली जिल्ला डोल्पाको एकमात्र अस्पतालको रूपमा रहेको जिल्ला अस्पतालमा अहिले बिरामीको उपचारमा एकदमै समस्या आइरहेको अवस्था छ। किनभने यो हाम्रो विद्युत आपूर्ति चाहिँ करिब एक महिनादेखि चाहिँ जिल्ला हस्पिटलमा अथवा जिल्ला आपूर्ति बन्द भएपछि यहाँ चाहिँ बिरामीको नियमित उपचारमा चाहिँ समस्या भइरहेको भन्ने हामीले सुनेका छौँ र त्यहाँको डाक्टरहरूले पनि भनिराख्नु भएको छ कि अब विद्युत नहुँदाखेरि हामीले रातिमा उपचार गर्दाखेरि नियमित राति एक्सरे गर्नुपर्ने भयो, अन्य औषधि उपचारहरू, अन्य किसिमको टेस्टहरू गर्नुपर्ने भयो भने एकदमै समस्या हुने गरेको उहाँहरूले जानकारी दिनुभएको। यस विषयमा हामी छौँ। बिरामीहरूले पनि यसै पनि हस्पिटलमा चाहिँ एकदमै हामीलाई डर लागेको अवस्था छ भनेर भन्नुभएको छ। उहाँहरूलाई चाहिँ भित्र बाहिर गर्न, बिरामी चाहिँ लैजान सार्न एकदमै समस्या भएको भन्ने बिरामीहरूबाट पनि गुनासो आएको छ। अहिले को अवस्थामा कुरा गर्दाखेरि अब त्यसै पनि डोल्पामा अन्य उपचारहरू चाहिँ सहज छैन, किनभने यहाँ विकटताले गर्दाखेरि यातायात नसक्ने कारणले गर्दाखेरि सानोतिनो समस्याको लागि पनि जिल्ला बाहिर जानुपर्ने अवस्थामा अहिले भयो। प्रयोग गर्नको लागि पनि यहाँ चाहिँ बत्ती नभएपछि एकदमै समस्या भएको छ र त्यहाँ सोलरले काम चलाइरहेको भन्ने कुरा पनि सुन्नमा आएको छ। सोलर पनि घाम लागेपछि मात्रै सोलरले काम गर्छ, त्यसपछि साँझ दिउँसो 4 बजेपछि सोलरले पनि काम गर्न छोड्छ र चाहिँ उपचारमा एकदमै समस्या हुने गरेको भन्ने बुझेका छौँ। र अब आपतकालीन अवस्थामा चाहिँ शल्यक्रिया गर्नु परेको अवस्थामा भएको जेनेरेटर चाहिँ प्रयोग गरेर हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यही पनि लिमिटेड बिरामीको लागि, एकदमै जटिल खाले प्रकृतिको बिरामीको लागि मात्रै जेनेरेटर प्रयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यहाँ अहिले पछिल्लो समयमा एकदमै समस्या भइरहेको छ। यो बत्ती नहुँदाखेरि हामीले प्राधिकरणसँग पनि बुझ्यौँ, प्राधिकरणसँग भएको चाहिँ दुईवटा जेनेरेटरले काम नगर्दाखेरि अब हामीले आलो पालो गर्नु परेको अवस्था छ भनेर उहाँहरूले बताउनु भएको छ। अहिले यद्यपि वैकल्पिक उपाय अपनाएन भने त्यहाँ अझै पनि विभिन्न किसिमका समस्याहरू चाहिँ आउने देखिन्छ। प्रेमजी,
जस्तो विद्युत आपूर्ति बन्द हुनु या झन्डै एक महिना जस्तो हुन थालिसक्यो त्यहाँ आपूर्ति नियमित नहुन सकेको, यो कारण चाहिँ के हुनसक्छ? त्यसको विषयमा चाहिँ के कारणले चाहिँ विद्युत आपूर्ति नियमित हुन सकिरहेको छैन?
हामीले विद्युत आपूर्ति किन बन्द भयो भन्ने विषयमा वितरण डोल्पा वितरण शाखामा पनि गरेका थियौँ। हाम्रो डोल्पाको यसै पनि जैरीघाट जलविद्युत चाहिँ धेरै ठाउँमा विद्युत पहुँच पुर्याइरहेको अवस्था हो। तर यो डोल्पा जस्तो ठाउँमा लोड सेडिङले गर्दाखेरि त्यो विद्युत चाहिँ किनभने कहिले पहिरोको कारणले, कहिले चाहिँ मेसिनले काम नगरेको कारणले विद्युत नियमित नहुँदाखेरि एकदमै समस्या भइरहेको अवस्था छ। र हामीले जहाँसम्म बुझ्दाखेरि त्यहाँको दुईवटा मेसिनमध्ये एउटा मेसिन अहिले बिग्रिएको अवस्था छ र सो मेसिनले काम नगर्दाखेरि हस्पिटलमा लोड सेडिङ भएको र हस्पिटलको लाइन कटौती भएको भन्ने कुरा हामीले बुझेका छौँ। त्यो विद्युत अर्को मेसिन बिग्रेको मेसिन नबनुन्जेलसम्म यस्तै अवस्था चाहिँ आइरहने सम्भावना देखिन्छ। यसको समाधानको लागि जिल्लामा खासै प्रयास भएको देखिँदैन। यहाँको स्थानीय प्रशासन भनौँ, यहाँको अस्पताल व्यवस्थापन समिति भनौँ, यहाँका चाहिँ स्थानीय सरकारका प्रमुख प्रतिनिधिहरू भनौँ, कसैले पनि अल्टरनेटिभ चाहिँ विद्युतको विकल्पमा अल्टरनेटिभ उपाय चाहिँ अपनाउनको लागि कसैले पनि चासो नदिएको अवस्था छ अहिले।
भनेको स्थानीय सरकारहरूको भूमिका जुन किसिमले हुनुपर्थ्यो त्यो किसिमको भूमिका त्यहाँ निर्वाह भएको देखिएन।
स्थानीय सरकारको भूमिका पनि देखिएन, यहाँको जिल्ला प्रशासन कार्यालयले पनि खासै चासो नदिएको जस्तो देखियो। किनभने अरू ठाउँमा लोड सेडिङ गरेर भए पनि जस्तो यो जैरीघाटमा अहिले जलविद्युत अहिले पब्लिकमा चाहिँ गइरहेको अवस्था छ। जस्तो कुनै नेपालमा पालो पालो गरेर आलो पालो गरेर बत्ती चाहिँ बल्छ, त्यसको त्यहाँको चाहिँ समय घटाएर भए पनि जिल्ला हस्पिटलमा नियमित गराइदिएको भए, त्यो किसिमको चाहिँ भूमिका चाहिँ खेलिदिएको भए, त्यो किसिमको चाहिँ कोअर्डिनेसन समन्वय चाहिँ गरिदिएको भए प्रशासनले यो समस्या समाधान हुन्थ्यो कि भन्ने हो। तर यसमा चाहिँ कसैले पनि चासो नदिएको अवस्था छ। विभिन्न राष्ट्रिय मिडियामा आए पनि चासो चाहिँ कसैले पनि स्थानीय सरकारले पनि दिएको अवस्था छैन, स्थानीय प्रशासनले पनि दिएको अवस्था छैन, अस्पताल व्यवस्थापन समितिले पनि यसलाई चाहिँ गम्भीर रूपले लिएको अवस्था छैन।
अब अर्को विषय जस्तो निर्वाचन नजिकिँदै गर्दाखेरि, स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दाखेरि उपल्लो डोल्पामा यसअघिका स्थानीय चुनावमा पनि र यसअघिका निर्वाचनहरूमा पनि त्यहाँका नागरिकहरूले मताधिकारको सही रूपमा प्रयोग गर्न पाएका थिएनन्। दबाब र धम्कीपूर्ण दबाबका कारणले गर्दाखेरि पनि अरूले भनेका ठाउँमा भोट हाल्नुपर्ने अवस्था थियो भन्ने कुराहरू पनि उहाँहरूले गुनासो गर्नुभएको थियो। यसपटक पनि सुरक्षाकर्मीहरूको सङ्ख्या बढाउनका लागि माग गर्नुभएको अवस्था छ। यो उपल्लो डोल्पाको अवस्थाको विषयमा खास गरी निर्वाचन लक्षित गरेर यस्ता किसिमका गतिविधि किन भइरहेका छन् भन्ने विषयमा र यस्ता गतिविधि नियन्त्रण गर्नका लागि, यसलाई हुन नदिनका लागि, दोहोरिन नदिनका लागि सम्बन्धित निकायले काम नगरिरहेको अवस्था हो या सम्बन्धित निकायले जुन किसिमले भूमिका खेल्नुपर्ने त्यो किसिमले भूमिका निर्वाह गर्न नसकेको अवस्था हो, के छ त्यो डोल्पा, उपल्लो डोल्पाको अवस्था चाहिँ?
यो विषयमा भन्नुपर्दा डोल्पा चाहिँ दुई भेगमा विभाजित छ। तल्लो डोल्पा र अप्पर डोल्पा भनेर दुई भागमा विभाजित छ। अप्पर डोल्पा एकदमै विकट र भौगोलिक हिसाबमा चाहिँ कठिनाइ भएको चाहिँ भूगोल भएको क्षेत्र पनि हो। त्यहाँ चाहिँ विगतका निर्वाचनहरूमा चुनाव चाहिँ निष्पक्ष तरिकाले नहुने भन्ने कुरा बारम्बार त्यो गुनासो चाहिँ आइरहेको अवस्था थियो विगतका निर्वाचनहरूमा पनि। किनभने त्यहाँ चाहिँ राज्यका निकायहरूको पनि पहुँच अलिक कम हुने, विभिन्न चाहिँ निर्वाचनहरूमा अब पर्यवेक्षकहरूको पनि उपस्थिति एकदम कम हुने, मिडियाकर्मीहरूको उपस्थिति कम हुने भएको हिसाबले त्यहाँ चाहिँ धाँधलीपूर्ण हिसाबले त्यहाँ बन्दोबस्तीपूर्ण हिसाबले चाहिँ विगतका वर्षहरूमा निर्वाचन हुने गरेको र जनताले पूर्ण रूपमा मताधिकारको ग्यारेन्टी चाहिँ पाउन नसकेको अवस्था र आफूले चाहेको उम्मेदवारले भोट हाल्न नपाउने अवस्था चाहिँ भएको विगतका निर्वाचनहरूमा हामीले सुन्दै आएको अवस्था हो। र त्यस विषयमा त्यहाँको सर्वसाधारण आफैले पनि हामीसँग पनि गुनासो गर्नुभएको हो र सम्बन्धित निकायमा पनि गुनासो गर्नुभएको अवस्था हो विगतका निर्वाचनहरूमा। अब यसपालि पनि अब उहाँहरूको विगतका निर्वाचन जस्तै यसपालि पनि हामीले मताधिकार प्रयोग गर्न पाउँदैनौँ। हामीले चाहिँ आफ्नो चाहेको हाम्रो मनले रोजेको चाहिँ हाम्रो प्रतिनिधि हामीले छान्न पाउँदैनौँ भन्ने किसिमको प्रयास चाहिँ भएको। त्यो विषयमा चाहिँ अब यो यसअघि भर्खर 2-4 दिन अगाडि पनि हामीले चाहिँ यो विषयमा रिपोर्टिङ गरेका थियौँ। काइके गाउँपालिकाको चाहिँ युवाहरूको टिमले चाहिँ धम्क्यायो, माथि गएर चाहिँ अलिक त्यो किसिमको त्रासको वातावरण सिर्जना गर्ने भन्ने किसिमको गुनासो माथि अप्पर डोल्पाकै नागरिकले गर्नुभएको थियो र विगतका निर्वाचन जस्तै नहोस् भनेर उहाँहरूले निर्णय पनि गर्नुभएको छ। थप सुरक्षाकर्मी माग गर्नु पर्यो, हामीले चाहिँ पूर्ण रूपमा चाहिँ मताधिकार प्रयोग गर्न पाउनु पर्यो र सम्पूर्ण चाहिँ सुरक्षा सामग्रीहरू परिचालन गरेको भए पनि अब हामी पब्लिकले केही पनि गर्न सक्दैनौँ। सम्पूर्ण हिसाबले चाहिँ सुरक्षाकर्मी परिचालन गरेको भए पनि हामीले चाहिँ मताधिकारको ग्यारेन्टी हुनु पर्यो भनेर निर्णय पनि गर्नुभएको छ। र यद्यपि अहिले यो वर्ष चाहिँ जहाँसम्म लाग्छ हामीले जिल्ला प्रशासन कार्यालयसँग पनि हामीले कुराकानी गरेका छौँ, जिल्ला प्रहरी कार्यालयकाहरूसँग पनि कुराकानी भर्खरै गरेका छौँ र उहाँहरूले भन्नुभएको छ कि यसपालि पूर्ण रूपमा चाहिँ मताधिकार ग्यारेन्टी छ। विगतका पक्षहरूमा निर्वाचनमा जे जसो भए पनि अहिलेको चाहिँ पूर्ण रूपमा हामीले त्यहाँको नागरिकहरूलाई मताधिकार प्रयोग गर्ने चाहिँ वातावरण मिलाउन अहिलेदेखि लागिपरेका छौँ र सुरक्षाकर्मीले पनि परिचालन गरिरहेका छौँ। विभिन्न किसिमका चाहिँ धाँधली नहोस्, विभिन्न किसिमका हिंसाजन्य गतिविधि नहोस् भनेर हामीले त्यो किसिमको समन्वय सहकार्य पनि गरिरहेका छौँ भन्ने कुरा पनि गर्नुभएको छ प्रेमजी अहिले।
हस्, हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेमजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा डोल्पा सहकर्मी रामचन्द्र नेउपाने, टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। जिल्ला अपडेटमा हामीले डोल्पा जिल्लामा भएका गतिविधिहरूका बारेमा कुराकानी गऱ्यौँ। जिल्ला अस्पतालमा विद्युत आपूर्ति बन्द हुँदाखेरि मोबाइल बालेर उपचार गर्नुपर्ने अवस्था, त्यसको पछिल्लो अपडेट। त्यसै गरेर उपल्लो डोल्पामा तल्लो डोल्पाबाट जाने विभिन्न नागरिकहरूले, खास गरी युवा पङ्क्तिहरूले चाहिँ त्यहाँनिर रहेका उपल्लो डोल्पामा रहेका मतदाताहरूलाई धम्क्याउने र दबावपूर्ण रूपमा चाहिँ भोट हाल्न दबाब दिने गरेका कुराहरूमा चाहिँ यसपटक त्यसो नहोस् भन्नका लागि त्यहाँका नागरिकहरूले सुरक्षाकर्मी माग गरेको विषयको थप अपडेट हामीले लियौँ सहकर्मी रामचन्द्र नेउपानेसँग। यसका साथै बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रम मर्निङ मिक्समा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।